18 वर्षमा केही भएको छैन भन्ने त होइन, तर जति हामीहरूले सोचेका थियौँ, जस्तो हामीले सोचेका थियौँ, म पछि सायद केदारजी हुनुभयो, केदारजी पछि सुधारजी हुनुभयो क्यारे, होइन? हामीहरूले जति सोचेका थियौँ त्यति चाहिँ नि गर्न सकेको छैनौँ। त्यो वास्तविकता त्यही हो। अब यो संस्थालाई अघि सुधारजीले स्वास्थ्य त्यहाँ बस्दाखेरि भन्नुभयो, कसरी लग्ने, यसरी चल्दैन भन्ने कुराहरू गर्नुभयो। मैले त डे वानदेखि एउटै कुरा भनिरहेका हो, यो स्वास्थ्य संस्थाहरू चलाउनको लागि डाक्टरै सबैभन्दा इम्पोर्टेन्ट हो। अब डाक्टर साहबहरूलाई 7-8 घन्टा बस्नलाई उहाँहरूको टाइम छैन। 2 घन्टा बिहान या 1 घन्टा बिहान 1 घन्टा बेलुका गरेर हुँदैन भन्ने कुरा अहिले सुधारजीले भन्नुभयो। यो कुरा हामीहरूले सुरुदेखि नै भनी आइरहेकै कुराहरू हो। केदारजीले पनि भन्नुभयो, केदारजी त अहिले पनि बसिरहनु भएको छ, गरिरहनु भएको छ, सुधारजी पनि आउनुहुन्छ। तर वास्तवमा डाक्टर साहबहरूलाई हामीहरूले सिनियर डाक्टर साहबहरू जो रिटायर्ड हुनुभएको छ उहाँहरूले यो संस्थालाई हाम्रो संस्था हो, यसलाई राम्ररी चलाउनको लागि हामीहरू बस्छौँ, यहीँ बसेर काम गर्छौँ भनेर भन्नुभयो भने पक्कै पनि संस्था चल्छ। र अहिले जुन अवस्थामा यो संस्था छ त्यस्तो एकदम बिग्रेको भनेर भन्ने अवस्था पनि म देख्दिनँ फेरि। तर यसलाई अब बढाउनु पर्ने आवश्यकता छैन, पक्कै पनि छ। यसलाई अगाडि लग्नको लागि के गर्ने, कसरी जाने, सुधारजीले एउटा प्रपोजल दिनुभयो। अब च्यारिटीमा जाँदाखेरि त्यसको के इफेक्टहरू हुन्छ, कस्तो हुन्छ, त्यो पनि सोचौँ हामी। तर मलाई अहिले पनि के लाग्छ भने हामीहरू सबै सिरियस भएर हामीहरूले सोचौँ र यसमा जमिनको आवश्यकता छ। अहिले रिक्वायरमेन्टै तपाईँको यस्तो रहेछ कि बिपी स्मृति अस्पतालले त्यो रिक्वायरमेन्ट फुलफिल गर्न सकिरहेको अवस्था छैन। त्यसकारण हामीहरूले केही न केही उपायहरू खोज्नुपर्ने आवश्यकता छ। जमिन लिएर बनाउने हो, अर्कोसित किन्ने हो, अझ बिल्डिङहरू किनेर हामीहरूले देखाउने हो, मल्टी स्टोरी बिल्डिङमा जाने हो, या कुनै अरू संस्थाहरूसित जोडिएर अगाडि जाने हो, यस्ता केही उपायहरू होलान्। मलाई लाग्छ यो दोस्रो सत्रमा तपाईहरूले यसमा छलफल गरिकन एउटा कार्यदल बनाउनुहोस् र त्यो कार्यदलका एकदम स्पेसिफिक के गर्ने भन्ने हिसाबले 15 दिनभित्र, 10 दिनभित्र, कति दिनभित्र हुन्छ सञ्चालक समितिलाई रिपोर्ट पेश गर्नै पर्ने हुन्छ भन्ने हिसाबले हामी जाउँ। त्यसरी गऱ्यो भने संस्थालाई भोलि अगाडि बढाउन सजिलो हुन्छ भन्ने लाग्छ मलाई। र यसमा केही गर्नुपर्छ, थप्नुपर्ने हुन्छ भने म आफै पनि तयार छु। सेयरधनीहरूले थप्ने हो भने गरौँ, मलाई सोध्नुहुन्छ भने म चाहिँ नि यसमा सहमत छु, म तयार छु। तर गर्दाखेरि कसरी गर्ने हो त्यो अत्यन्त गम्भीर विषय छ। यसलाई संस्थालाई हामीहरूले अब बिपी कोइरालाको नामको संस्था, यसलाई अब अगाडि बढाउनलाई ठिक्क समय आएको छ भन्ने पनि लाग्छ मलाई।
एक दुसरालाई लान्छना लगाएर संस्था चल्न सक्दैन भन्ने कुरा हामीले बुझौँ। कसैलाई पनि लान्छना नलगाइकन कसले गर्यो कसले गरेन, मैले त पटक पटक भनेकै हो, हामी सक्दैनौँ। म त सांसद थिएँ त्यो बेला, त्यो पनि जति सकेँ जे गर्न सकेँ गरियो। त्यो बेला संस्था बाँच्यो, अहिलेसम्म बढिरहेको छ। अहिले मैले सोध्दै थिएँ उमेशजीलाई कि कति माने कतिको ऋण छ भन्दाखेरि ऋण छैन भनेर भन्नुभयो। राम्रै हो, त्यो त एडभान्टेजै कुरा भयो। त्यसकारण संस्था चल्न सक्दैन भन्ने होइन, अझ यसलाई बेटर बनाउने तरिका कार्यदल बनाऊ, त्यो कार्यदलले गरोस् भन्ने मलाई लाग्छ। बिपी कोइराला जो नेपाली कङ्ग्रेसको संस्थापकको नाममा यो संस्था खुलेको छ र दुर्भाग्यवश बिपी कोइरालाकै जन्मदिनको दिन जेनजीको घटना घटेको छ। त्यो कोरिलेट गर्नुहोस् तपाईँहरू, कोरिलेट तपाईँहरूले गर्नुभएको छ कि छैन मलाई थाहा छैन। त्यही दिन घटना घटेको छ, 24 गते, भाद्र 24 गते। किन घट्यो, कसो घट्यो, देश कहाँ पुग्यो? अहिले हामीहरू निर्वाचनबाट नेपाली कङ्ग्रेस जो हामी मलाई लाग्छ अधिकांश सेयरधनीहरू हुनुहुन्छ, सबै हामीहरू आबद्ध नै छौँ। अहिले हामीहरूको राजनीति माने संसदमा उपस्थिति एकदमै कमजोर अवस्थामा हामी छौँ, त्यो हामीले स्वीकार्नुपर्छ। धेरैले भन्छन् कसरी हार्यो, के गर्यो, के भयो भनेर। हावा हुरी हुन्डरीहरू आयो, हामीहरूले बुझ्नै सकेनौँ भने पनि हुन्छ। यसलाई हामीहरूले जनताको चाहना, नेपाली कङ्ग्रेसका साथीहरूको चाहनालाई पनि हामीहरूले बुझ्न सकेनौँ। अहिले सुन्दै जाँदाखेरि तपाईँहरूले पनि बुझ्नुभयो होला, तपाईँहरूले पनि सुन्नुभयो होला, हामीले पार्टी छोडेका छैन, मत मात्रै फेरेको भनेर भनेका छन्। त्यही भनेका छन् नि मानिसहरूले। धेरै अधिकांश ठाउँमा साथीहरूलाई सोद्धाखेरि यही कुराहरू गरिरहेका छन्। अहिले मलाई के लाग्छ भने यसचोटिको निर्वाचनले जुन हामीहरू पराजित भयौँ, स्विङ भोट भएको छ, भोट सिफ्ट भएको छैन। फरक छ स्विङ भोट र सिफ्ट भोटमा। यसचोटिको भोट स्विङ मात्रै भएको छ, अब सिफ्ट हुन चाहिँ हामीहरूले नदिउँ, त्यसमा हामीहरूले ख्याल गर्नुपर्ने आवश्यकता छ। पहिले पहिले हाम्रो लडाईँ वामपन्थीहरूसित हुन्थ्यो, सजिलो थियो। अबको लडाईँ लिबरल डेमोक्रेट्सहरूसित हामीहरूको लडाईँ छ। त्यो लडाईँमा हामी पछि पर्न हुँदैन भन्ने मलाई लाग्छ। हाम्रो सङ्गठन छ र हामी गर्न सक्छौँ भन्ने विश्वास मैले लिएको छु। अघि केदारजीले उठाइसक्नुभयो कुरा, त्यसकारण मैले पनि बोल्नै पर्ने हुन्छ। विशेष अधिवेशनको कुरा गर्दा मैले नै हो विशेष अधिवेशनमा जानुपर्छ भनेर भनेको, तर मैले एउटा शब्द त्यहाँ अझ जोडेको छु, केन्द्रीय समितिले निर्णय गरेर विशेष अधिवेशन गरौँ भनेर भनेको थिएँ। केन्द्रीय समितिले विशेष अधिवेशन गरेन भने हामी अप्ठ्यारो परिस्थितिमा पुग्छौँ भनेर मैले पटक पटक सबै साथीहरूलाई, वरिष्ठ साथीहरूलाई ती कुराहरू भनेकै हो। त्यो स्वीकार्य भएन। त्यो स्वीकार्य नभएपछि विशेष अधिवेशन भयो। गगनजी अहिले सभापति विशेष अधिवेशनबाट हुनुभएको छ, ठिकै छ, त्यसमा केही छैन। तर यसको मुद्दा शेरबहादुरजी र पूर्णजीले मुद्दा सर्वोच्च अदालतमा दिनुभएको छ। मुद्दाको छिनोफिनो भोलिदेखि सुरु होला।
अब कति दिन लाग्ने हो, लाग्छ लाग्दैन, समय लाग्छ लाग्दैन, तर नेपाली कङ्ग्रेसलाई एक ढिक्का बनाउनलाई, नेपाली कङ्ग्रेसलाई एक ठाउँमा ल्याउनको लागि म अन्तसम्म प्रयास गर्नेछु। त्यो तपाईहरू ढुक्क हुनुहोस्। म कुनै यो ग्रुपमा ऊ ग्रुपमा छैन। तपाईहरूले स्पष्ट हुनु पर्यो यो कुरा। मानिसहरूले, साथीहरूले, यही कोठामा भए, यही हलमा भएका साथीहरूले पनि मेरो बारेमा धेरै कुराहरू लेख्नुभएको मैले देखेको छु। सामाजिक सञ्जाल हामी पनि हेर्छौँ, हामी हेर्दैनौँ भन्ने होइन, हामी पनि बुझ्छौँ। तर जसरी प्रस्तुत गरिएको छ मलाई चिन्ता छैन। मलाई जसले जति गाली गरे पनि हुन्छ, मलाई केही पनि असर गर्दैन त्यो गालीले। किन गर्दैन भने मेरो एउटै लक्ष्य छ, नेपाली कङ्ग्रेसलाई एक ढिक्का बनाइकन आगामी निर्वाचनमा फेरि हामीहरू पहिलो पार्टीको रूपमा प्रस्तुत हुने मेरो त्यति मात्रै इच्छा हो, अरू मेरो केही इच्छा छैन। त्यसकारण तपाईहरूलाई यो मौका पाएर मात्रै मैले बोलेको। आज म बोल्ने यो विषयमा म छलफल गर्ने आएको पनि होइन, तर कुरा उठिसकेपछि आफ्ना कुराहरूलाई स्पष्ट रूपमा तपाईहरूको माझमा राखिदिनुपर्ने आवश्यकता मैले देखेँ। नेपाली तपाईहरू पनि धेरै विद्वत साथीहरू यहाँ हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, वकिलहरू हुनुहुन्छ, अन्य साथीहरू हुनुहुन्छ। दुईटै समुदाय, दुईटै ग्रुपसित तपाईहरूले छलफल गर्नुहोस् र नेपाली कङ्ग्रेसलाई एक ढिक्का बनाउने, एक उसमा लग्ने तपाईहरूले कोसिस गर्नुहोस्, प्रयास गर्नुहोस्। यही नै बिपी कोइरालालाई सच्चा श्रद्धाञ्जली हुन्छ भन्दै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।